आदरणीय दर्शक वृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। यहाँहरूको हर दिन, हर पल, हर समय भगवान पशुपतिनाथले सदैव यहाँहरूलाई कल्याण गर्नुहोस् भन्ने आशीर्वचन पनि भगवान समक्ष माग्दछौँ। पक्कै यहाँहरू आराम कुशलसहित जीवन निर्वाह गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथ जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट आज हामीले विभिन्न विधाहरूमध्येमा फेरि एउटा कविता लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आशा छ यहाँहरूले अन्तिम समयसम्म अवश्य पनि हाम्रो यो सृजनालाई अवश्य पनि सुनेर हेरेर हामीलाई माया, ममता र हौसला अवश्य पनि प्रदान गर्नुहुनेछ। आज मैले अलिक जीवनसँग सम्बन्धित, मानव जीवनसँग सम्बन्धित, थोरै भोगाइसँग सम्बन्धित केही कवितात्मक अंशहरू लेखेको छु र यहाँहरू समक्ष वाचन गर्ने अनुमति पनि मागेको छु र म कविता वाचन गर्न गइरहेको छु। शीर्षक छ मेरो खबर। म आफैलाई बेखबर प्रश्न गरिरहन्छु, म आफैलाई बेखबर प्रश्न गरिरहन्छु, खोइ कता पुगे जीवनका रहर, खोइ कता पुगे जीवनका रहर, अनि के छ तिम्रो आफ्नै खबर, अनि के छ तिम्रो आफ्नै खबर। आफ्नै अनुभूतिमा हराइरहँदा, आफ्नै अनुभूतिमा हराइरहँदा, जिजीविषाको चपेटामा डराइरहँदा, जिजीविषाको चपेटामा डराइरहँदा, हर दिन जिन्दगीले नयाँ आयाम भोगेको बेला, हर दिन जिन्दगीले नयाँ आयाम भोगेको बेला, अत्यासिलो यो जीवन चक्र कराइरहँदा, अत्यासिलो यो जीवन चक्र कराइरहँदा, खै कता पुगे आत्माभित्रका रहरहरू, खोइ कता पुगे आत्माभित्रका रहर, थाहै छैन आफैलाई के छ मेरो खबर, थाहै छैन आफैलाई के छ मेरो खबर। हसिलो मुहारमा पीडा देखिन्न कतै, हसिलो मुहारमा पीडा देखिन्न कतै, आफैभित्र हराउनेको इतिहास लेखिन्न कतै, आफैभित्र हराउनेको इतिहास लेखिन्न कतै, दुःख, पीडा, बेचैनी अनि अनमेल सङ्घर्षको कथा, दुःख, पीडा, बेचैनी अनि अनमेल सङ्घर्षको कथा, भाग्यभित्रै हराएको खुसी भेटिन्न कतै, भाग्यभित्रै हराएको खुसी भेटिन्न कतै, त्यसैले त खोइ कता पुगे ती स्वप्निल रहर, त्यसैले त खोइ कता पुगे ती स्वप्निल रहर, थाहै छैन मलाई मेरै हाल खबर, थाहा छैन मलाई मेरै हाल खबर। दुईमा दुई जोडेर शून्य भएको देख्छु, दुईमा दुई जोडेर शून्य भएको देख्छु, वसन्तमा पनि उजाड र उराड रहेको देख्छु, वसन्तमा पनि उजाड र उराड रहेको देख्छु, थाहा छैन यो भागदौड यात्रा कहाँसम्म पुग्ने हो, थाहा छैन यो भागदौड यात्रा कहाँसम्म पुग्ने हो, संसार बदलिएर होला पीडाले पनि चोट सहेको देख्छु, संसार बदलिएर होला पीडाले पनि चोट सहेकै देख्छु, संसार बदलिएरै होला पीडाले पनि चोट सहेको देख्छु, अन्जानमै बढ्दै गएर हो कि जहर, अन्जानमै बढ्दै गएर हो कि जहर, थाहा छैन आफैलाई के छ मेरो खबर, थाहै छैन आफैलाई के छ मेरो खबर। जिन्दगीका गणितहरू फरक हुन्छन् किन होला, जिन्दगीका गणितहरू फरक हुन्छन् किन होला, संसारलाई जिताउने नै आफै रुन्छन् किन होला, संसारलाई जिताउने नै आफै रुन्छन् किन होला, जति बुझो उति गहिराई कथा जिन्दगीको, जति बुझो उति गहिराई कथा जिन्दगीको, आफ्नै चोटको बन्दकीले मन छुन्छ किन होला, आफ्नै चोटको बन्दकीले मन छुन्छ किन होला, आफ्नै चोटको बन्दकीले मन छुन्छ किन होला, देखाइ भन्दा धेरै फरक भएरै हो यो सहर, देखाइ भन्दा धेरै फरक भएरै हो यो सहर, थाहै छैन आफैलाई के छ मेरो खबर, थाहै छैन आफैलाई के छ मेरो खबर, थाहै छैन आफैलाई के छ मेरो खबर, देखाइ भन्दा धेरै फरक भएरै हो सहर, देखाइ भन्दा धेरै फरक भएरै हो यो सहर, थाहै छैन आफैलाई के छ मेरो खबर, थाहै छैन म आफैलाई के छ मेरो खबर, थाहै छैन म आफैलाई के छ मेरो खबर। यो खबर यस्तै हो, जिन्दगीका सवालहरू आइदिइरहन्छन्। जीवन भनेको यस्तै अनमेल र अनगिन्ती यात्रा, सङ्घर्ष र चुनौतीको एउटा स्वरूप हो। र सम्पूर्ण हाम्रा दर्शकवृन्दहरू, हामीले जीवन दर्शन 2 युट्युब च्यानलमा यस्तै विभिन्न किसिमका धार्मिक, साहित्यिक र विभिन्न किसिमका जीवनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। आशा छ आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै माया, सद्भाव र हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ जीवनगत भोगाई र बुझाइ अनि जीवनका वास्तविकताहरूलाई समेटिएका केही कवितात्मक अंशहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूको शुभ दिन रहोस्। भगवान पशुपतिनाथले सम्पूर्णलाई, हजुरहरू सबैलाई सद्बुद्धि, सद्विवेक र सत्कर्मप्रति अभिवृद्धि गर्ने भगवानको यो बाचा रहिरहोस् र भगवानको यो आशीर्वाद रहिरहोस् भन्ने सदिच्छा व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यो छोटो भिडियो सामग्रीबाट बिदा मागे। जय श्री राधे,